प्रदेश विशेषमा आज हामीसँग हुनेछन् 25 करोडमा बनाइएका लुम्बिनी प्रदेशका एक दर्जन शीत भण्डार प्रयोगविहीन, प्राविधिक जनशक्तिको अभाव। डडेल्धुरा अमरगढी 10 मा 5 वर्ष मुनिको मृत्युदर पछिल्लो 3 वर्षदेखि शून्य, पोषणमैत्री वडा घोषणा। रुकुम पश्चिममा उत्पादित बिउको बजारीकरण हुनै सकेन, सरकारवालाको असहयोगले उत्पादन घट्दो। र सञ्चालनमै आएन बारा सिम्रौनगढमा मालपोत कार्यालय, घण्टौ हिँडेर सदरमुकाम धाउनुपर्ने बाध्यता। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक सङ्खुवासभाको खाँदबारी रङ्गशालामा एकै समय 18 विधाका खेल भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेश सरकारले विश्वकप क्रिकेटको क्वालिफायरमा स्थान बनाउन सफल राष्ट्रिय क्रिकेट टिमका खेलाडीलाई जनही 1 लाख रुपैयाँ दिने घोषणा गरेको छ। खेलाडीहरूको सम्मान र हौसलाका लागि प्रदेश सरकारले राष्ट्रिय क्रिकेट टिमका प्रत्येक खेलाडीलाई जनही 1 लाख रुपैयाँ दिने मुख्यमन्त्री शालिग्राम जमघटेलले बताएका छन्। पाल्पा सदरमुकाम तानसेन नजिकैको श्रीनगर डाँडा वन क्षेत्रलाई डढेलोबाट जोगाउन बफर जोन अन्तर्गत अग्निरेखा सरसफाई जारी छ। अभियानमा कर्मचारी, सुरक्षाकर्मी र स्थानीय उपभोक्ता लगायत दैनिक 300 बढीको सहभागिता रहेर सरसफाई गरिरहेका छन्। हरेक वर्ष श्रीनगर डाँडाको सल्लेरी क्षेत्रका साथै वनदेवी क्षेत्रको देउराली सामुदायिक वन क्षेत्रमा डढेलो लाग्ने समस्या न्यूनीकरण गर्न अग्निरेखा निर्माण गरिएको हो। बुद्ध जन्मस्थल लुम्बिनीमा 500 जना श्रामणेर भिक्षु बनेका छन्। सामूहिक रूपमा प्रवज्वा लिएर 500 जना श्रामणेर भिक्षु बनेका हुन्। श्रामणेर भिक्षु जीवन प्रवेशको पहिलो खुड्किलो हो। अखिल नेपाल भिक्षु महासंघ र थाई भिक्षु महासंघको आयोजनामा लुम्बिनीमा आयोजित प्रवज्या कार्यक्रममा 16 देखि 62 वर्षसम्मका 500 जना सहभागी रहेका छन्। पाँचथरको फालेलुङ गाउँपालिकामा सञ्चालन गरिएको आँखा शिविरमा 800 जनाको उपचार गरिएको छ। 4 दिने शिविरमा मोतियाबिन्दु लगायत ऐजेरू र मासु पलाएका 66 जना बिरामीको निशुल्क अपरेसन गरिएको हो। फालेलुङमा आँखाको समस्या भएका बिरामीको संख्या धेरै भएकाले गाउँपालिकाको पहलमा शिविर सञ्चालनमा ल्याइएको हो। विराटनगरमा शुक्रबारदेखि नेपाल भारत साहित्य महोत्सव सुरु भएको छ। विराटनगर महानगरपालिका र क्रान्तिधारा साहित्य एकाडेमी मरेठ भारतको संयुक्त आयोजनामा भएको साहित्य महोत्सवमा नेपाल भारत बीचको साहित्यिक, सामाजिक, सांस्कृतिक र भाषिक सम्बन्धका बारेमा चर्चा गरिएको छ। 3 दिनसम्म चल्ने महोत्सवमा नेपालका साथै भारतका सबै राज्यका साहित्य अनुरागी सहभागी भएका हुन्। हामीसँग बाँकी नै छन्। सङ्खुवासभाको खाँदबारी रङ्गशालामा एकै समय 18 विधाका खेल, दर्शकको उत्साहजनक उपस्थिति। र रुकुम पश्चिममा उत्पादित बिउको बजारीकरण हुनै सकेन, सरकारवालाको असहयोगले उत्पादन घट्दो। प्रदेश विशेषमा पुनः स्वागत छ। कृषि उपजको सुरक्षित भण्डारणका लागि लुम्बिनी प्रदेशमा बनाइएका अधिकांश शीत भण्डार प्रयोगविहीन छन्। प्राविधिक र दक्ष जनशक्ति नहुँदा करोडौं लगानीमा बनेका 2 दर्जनभन्दा बढी शीत भण्डारको उपयोग हुन नसकेको हो।
1 करोड 12 लाख रुपियाँ लागतमा बनेको प्युठानको मान्डवी गाउँपालिका देवीस्थानको शीतभण्डार एक वर्षदेखि बन्द छ। शीतभण्डारमा राखेका कृषि उपज उम्रिने, कुहिने जस्ता समस्या देखिएपछि बन्द गरिएको शीतभण्डार सञ्चालन गर्न अहिले गाउँपालिकासँग जनशक्ति छैन।
त्यो ल्याएर राख्ने हो। हामीले पटक पटक चाहिँ आलु ल्याएर राख्ने, आलुलाई कति डिग्री सेन्टिग्रेड चाहिने त्यो पनि हामीलाई ज्ञान विज्ञ छैन। विज्ञता नभएको चिजहरूलाई यो प्रदेश सरकारले किन लगानी गर्यो भन्ने कुरामा हामी उल्टो प्रदेश सरकारसँग नै क्वेसन चाहिँ प्रश्न चिन्ह खडा गरिरहेको छौँ।
पाल्पाको रामपुरमा 3 करोड 26 लाख खर्चेर शीतभण्डार बनेको छ, तर शीतभण्डार सञ्चालन गर्न दक्ष प्राविधिक नहुँदा त्यहाँ राखिएका वस्तु पनि कुहिने समस्या छ।
प्युठान नगरपालिकामा 1 करोड 15 लाख रुपियाँमा बनेको शीतभण्डार पनि प्राविधिक समस्याले सञ्चालन हुने अवस्था छैन।
कोल्ड स्टोरले पनि राम्रोसँग तापक्रम मेन्टेन गर्न नसक्ने, वातावरण बनाउन नसक्ने कारणले गर्दा त्यो आलु कुहिन गयो। त्यसमा ठेकदारको पनि अलिकति लापरवाही पनि रह्यो अनि नगरपालिकाले पनि सही ढङ्गले कार्यान्वयन गर्न सकेन।
रोल्पामा पनि दुईवटा शीतभण्डार बन्द छन्। सम्झौता अनुसारका मेसिनरी उपकरण नभित्रिएपछि प्रदेश सरकारले गङ्गादेव गाउँपालिकाको शीतभण्डारको भुक्तानी रोकेको छ। 5.5 करोडमा बनेको दहबनको शीतभण्डार पनि प्राविधिक समस्याकै कारण चल्न सकेको छैन। यसबाहेक पाल्पाको प्रवासमा 10 वर्षसम्म पनि शीतभण्डार निर्माण पूरा भएको छैन। प्रदेशमा हाल साना ठूला 2 दर्जन शीतभण्डार बने पनि आधा दर्जन पनि सञ्चालनमा छैनन्।
प्राविधिकलाई पनि ल्यायौँ, बनायौँ। दुःख सुख चाहिँ हामीले अलिअलि बिग्रे पनि धेरै चाहिँ सफलै भएको हो र यो वर्ष चाहिँ प्रविधि पुरा नगरिकन गर्न सक्ने अवस्था छँदै छैन भन्न मिल्छ।
लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा 22वटा शीतभण्डार बनाउन लुम्बिनी प्रदेशले मात्रै 25 करोड रुपियाँ बढी खर्च गरेको छ। उत्पादित कृषि उपजलाई किसानले सिजनमा भण्डारण गरेर राख्न र अफ सिजनमा राम्रो मूल्यमा बिक्री गर्न सकुन् भनेर त्यस्ता शीतभण्डार बनेका हुन्। तर शीतभण्डार भरपर्दो नहुँदा उत्पादित कृषि उपजको सिजनमा जति भाउ आउँछ त्यतिमै किसान बेच्न बाध्य छन्।
चिस्यान केन्द्रमा स्टोर भएका सबै सामानहरू हामीले सिजन अनुसार बजार खोजेर चाहिँ बेच्ने खालको वातावरण पालिकाबाटै मिलाउन कोसिस गरिराखेका छौँ।
आवश्यकताको आधारमा भन्दा पनि पहुँच र प्रतिस्पर्धाका लागि निर्माण गरेका यस्ता शीतभण्डार एक वर्ष पनि प्रयोगमा आउन नसक्नुले दीर्घकालीन लाभका योजना छनौटमा सरकारवालाहरू चुकेको प्रश्न भएको छ। कान्तिपुर समाचारका लागि पाल्पा सहकर्मी माधव अर्याल र शमशेर विक्रम जीसी, प्युठान।
डडेल्धुराको अमरगढी नगरपालिकाको 10 नम्बर वडा नेपालकै पहिलो पोषणमैत्री वडा घोषणा भएको छ। वडावासीको पोषण स्तर सुधार गर्न त्यहाँका महिला स्वास्थ्य स्वयंसेविकाको योगदान ठूलो छ। आफ्नो काम मार्फत उनीहरूले सरकारी स्वास्थ्य प्रणालीलाई समुदायसम्म जोड्ने काम गरिरहेका छन्।
डडेलधुराको अमरगढी नगरपालिका वार्ड नम्बर 10 की सुन्दरी देवी भट्टले स्वयंसेविकाको काम गर्न थालेको 10 वर्ष भयो। गाउँका महिला गर्भवती भएदेखि सुत्केरी नहुँदासम्म उनी गर्भको शिशु र गर्भवती आमाको स्वास्थ्यका बारेमा हरदम सचेत बनाइरहेकी भेटिन्छन्।
बिकौती दुध आमाले कहीँ फाल्नु हुँदैन। हाम्रो गाउँघरमा कसो चलन छ कि यो माथमीको दुध खिद्दी उठबर इसो कबै जन सोचे कबै लगाइ बिकौती दुध जन्मने बित्तिकै खुवाउनु पडन्छ 1 घन्टा भित्तरी।
सुत्केरीपछि मातृशिशु स्याहार बारेमा ज्ञान फैलाउन पनि उनी खटिरहेकी हुन्छन्। भट्ट जस्तै जुझारु 6 जना महिला स्वयंसेविकाको पहलमा अमरगढी नगरपालिकाको वडा नम्बर 10 शुक्रबार नेपालकै पहिलो पोषणमैत्री वडा घोषणा भएको छ।
पुरा सरसफाइमा ध्यान धेरै फोकस स्वयंसेविकाको बढेको। दैनिक सर साँझ बिहान एकपटक 1000 दिनको आमाको घरमा दैनिक पुगेका छौँ। त्यही भएर हाम्रो यो 10 नम्बरमा पोषणका जम्मै बच्चा पोषिला भया हुनाले पोषणमैत्री एउटा घोषणा भयो सर।
छलफल अद्दा महिना एकचोटि बस्छ। गर्भवती महिलाले चेक गर्नु पडन्छ, आइरन चक्की खाने, तौल बच्चालाई तौलले महिना महिना महिनामा तौल्ला, त्यसपछि पोषिलोयुक्त खानेकुराबारे हामी छलफल अद्दा।
गर्भवती महिलाहरूको घर घरै पुगेर लगत राख्ने, 4 पटक गर्भजाँच गराउन स्वास्थ्य संस्था पठाउने लगायतका काम पनि उनीहरूले गर्दै आएका छन्। ग्रामीण क्षेत्रमा दिइने हरेक खोपमा स्वयंसेविकाको भूमिका ठूलो छ। बालबालिकाहरूलाई कुपोषणबाट जोगाउन पौष्टिक आहार खुवाउनेदेखि मातृशिशु स्याहारका बारेमा जनचेतना जगाउने काममा पनि उनीहरूले नै गर्दछन्। स्वयंसेविकाहरूको अभियानकै कारण गाउँमा झाडापखाला, दादुरा, कुपोषण, निमोनियाबाट हुने 5 वर्ष मुनिको मृत्युदर पछिल्लो 3 वर्षदेखि शून्यमा झरेको छ।
हामीले यो सरसफाइ सम्बन्धी सब जानकारी हाम्रो आमा समूह र समुदायमा सब सिकाइसकेका छौँ र अबदेखि यो घोषणा भए पछाडिलाई त्यसै सरसफाइ राख्नेछन् भन्ने हामीले सब जानकारी पाएका छौँ, सिकाएका छौँ।
नेपालकै पहिलो पोषणमैत्री वडा घोषणा गर्न पूरा गर्नुपर्ने 76 सूचक मध्ये महत्त्वपूर्ण 22वटा सूचक महिला स्वयंसेविकाले पूरा गराउन ठूलो काम गरेका छन्। 100% संस्थागत सुत्केरी हुनुपर्ने, 90% भन्दा बढी बालबालिकाले खोप लगाएको हुनुपर्ने, गर्भवती महिलाले कम्तीमा 4 पटक चेकजाँच गराएको 90% हुनुपर्ने र 6 देखि 59 महिनाका बालबालिकाहरूले भिटामिन ए को खोप पाएको 90% भन्दा बढी हुनुपर्ने जस्ता सूचकहरू राखिएको छ भने राज्यले स्वास्थ्य संस्थामा अवलम्बन गर्नुपर्ने हरेक नीति तथा कार्यक्रम गाउँ स्तरमा कार्यान्वयन गर्न महिला स्वास्थ्य स्वयंसेविकाको योगदान ठूलो छ।
अहिले चाहिँ नि प्रारम्भिक रूपमा सबभन्दा चाहिँ नि बढी स्वास्थ्यले काम गरेको छ, जसमध्येमा सुत्केरीहरू, यो घरमा सुत्केरी हुने सुत्केरीको सङ्ख्या 0 छ 2 वर्षदेखि, अनि कुपोषण 0 छ, खोप चाहिँ 100% छ, अनि सम्पूर्ण बच्चाहरू चाहिँ न्युट्रिएन्ट छन्।
त्यसबाहेक परिवार नियोजनका अस्थायी साधनको प्रचार प्रसार गरी प्रयोग बढाएर प्रजनन दर घटाउन पनि स्वयंसेविकाहरूले गरेको प्रयास सराहनीय छ। सीमित सेवा सुविधामा चित्त बुझाएर गाउँतहको स्वास्थ्य सुधारमा खटिएका महिला स्वयंसेविकाहरूको कामको उचित कदर गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेल्धुरा।
न्यानो पहाडी हावापानी भएकाले तरकारीको उन्नत बिउ उत्पादनका लागि रुकुम पश्चिम जिल्लालाई कर्णाली क्षेत्रकै अब्बल मानिन्छ। तर प्राविधिक ज्ञान तथा उत्पादित बिउको बजारीकरण हुन भने नसकेको किसानको गुनासो छ।
रुकुम पश्चिमका विभिन्न भेगका खेतबारी यतिबेला उन्नत तरकारीको फूलले मनमोहक देखिएका छन्। मुसिकोट नगरपालिकाको मास्मी, साधनचौर, चौतारा र लोडीबाङ लगायत क्षेत्रका प्राय किसानले कम्तीमा एक रोपनीदेखि 15 रोपनी खेतमा तरकारीको उन्नत बिउको खेती गरिरहेका छन्। यससँगै चौरजहारी नगरपालिका, त्रिवेणी, सानीभेरी र बाँफीकोट गाउँपालिकाका विभिन्न वडाका किसानहरूले पनि प्याज, मुला, काउली, रायो, चम्सुर, सिमी, केराउ र सलगम आदि विभिन्न तरकारीको उन्नत बिउ वर्षेनी उत्पादन गर्छन्। जिल्लाको करिब 414 हेक्टर क्षेत्रफलमा यो वर्ष तरकारीको उन्नत बिउको खेती गरिएको छ। समुद्री सतहबाट 754 मिटरदेखि 6072 मिटर उचाइमा रहेको यो जिल्लामा समशीतोष्ण हावापानी रहेका कारण बिउ उत्पादनका लागि यो भेग उपयुक्त मानिन्छ।
800 मिटरभन्दा माथि र 1200-1300 मिटरसम्मको उचाइमा राम्रो चाहिँ बिउ उत्पादन हुन्छ र रुकुममा पनि त्यो हावापानी चाहिँ रहेको हुनाले यसो बिउ उत्पादनको सम्भावना चाहिँ राम्रो छ।
प्रतिकूल हावापानीका कारण तरकारीको उन्नत बिउ उत्पादन गर्न किसानलाई सहज भएको छ, तर घट्दो जनशक्ति, प्राविधिक दक्षताको अभाव र सरकार तथा सरकारवालाको पर्याप्त सहयोग नहुँदा वर्षेनी बिउ उत्पादन भने घटिरहेको तथ्याङ्कले देखाएको छ।
प्राविधिक नभएर हामीहरू अल्पत्रमा परेका छौँ। अब किसानले किसान गर्दाखेरि प्राविधिक नहुँदासम्म हाम्रो किसान गर्ने क्षमता अब घट्ने भयो।
रुकुम पश्चिमका किसानले उत्पादन गरेको उन्नत बिउ स्थानीय ठेकेदार मार्फत ताजा तरकारी उत्पादनका लागि विभिन्न एग्रोभेट हुँदै बजारसम्म पुग्ने गरेको छ। बिउको उत्पादन र गुणस्तरमा वृद्धि तथा बजारीकरणका लागि स्थानीय सरकारसँगै प्रदेश र सङ्घका सम्बन्धित कार्यालय तथा सरकारवालाको थप तदारुकता भने जरुरी छ।
तरकारी बिउ उत्पादन हुने क्षेत्रका पालिकाहरूसँग बसिराखेका छौँ र त्यो बिउलाई चाहिँ उहाँहरूले आफ्नो अपनत्व लिँदै त्यो पालिकाको ब्रान्डिङ बनाएर ब्रान्डको रूपमा त्यसलाई चाहिँ विकास गरेर अगाडि बढाउनु पर्छ।
तरकारीको उन्नत बिउ उत्पादनका लागि आवश्यक पर्ने मूल बिउको उत्पादन मुसिकोट 4 चापामा रहेको तरकारी बिउ उत्पादन केन्द्रमा गर्ने गरिएको छ। यसले गर्दा स्थानीय कृषकलाई सहज भएको छ भने यहाँको मूल बिउ देशका विभिन्न जिल्लामा समेत निर्यात हुने गरेको छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
प्रदेश विशेषमा पुनः स्वागत छ। बाराको सिमरौनगढमा गत भदौ 15 गते मालपोत कार्यालयको उद्घाटन भए पनि अहिलेसम्म कामकाज सुरु भएको छैन। घर दैलोमै सेवा दिन स्थापना गरिएको कार्यालय लामो समयसम्म सञ्चालन नहुँदा सानो कामका लागि पनि घण्टौं हिँडेर सदरमुकाम धाउनुपर्ने सेवाग्राहीको बाध्यता छ।
साबिकका 28वटा गाविसका स्थानीयलाई जग्गा सम्बन्धी काममा छिटो छरितो सेवा दिन 2072 सालमा बाराको सिमरौनगढमा मालपोत कार्यालय स्थापना भएको थियो। त्यसको 7 वर्षपछि मात्र कार्यालय तयार भयो। तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले कार्यालयको उद्घाटन गरिन्, तर उद्घाटनको 7 महिना बितिसक्यो, अहिलेसम्म कार्यालय सञ्चालनमा आएको छैन।
अब यहाँको जनतालाई के सुविधा लाग्यो कि अब यहीँ चाहिँ अब सबै सुविधा यहीँबाट हामीले पाउँछ कि अब यो आशाले गर्दा चाहिँ अब अहिलेसम्म 6-7 महिना जति भइसक्यो।
धेरै समस्या भइरहेछ। हामीहरूलाई गाडी भाडा गराएर 30 किलोमिटर कलैया जानु परिरहेछ। आज 3-4 दिनदेखि नक्सा निकाल्न कोसिस गरिरहेको थिएँ। एउटा मात्र सानो नक्सा निकाल्नको लागि ब्याङ्कमा राख्नको लागि आज 4 दिनदेखि दौडिरहेको छु, त्यो पनि भएन।
पटक पटक विभिन्न विवादका कारण 7 वर्षसम्म सञ्चालनमा आउन नसकेको कार्यालयमा अहिले पनि विवाद देखिएको छ। यस कार्यालयमा गाभिएका केही साबिकका गाविसका नागरिकलाई कलैया स्थित कार्यालय नै नजिक पर्ने भएको हुँदा त्यस कार्यालयबाट हटाउन माग गरिए पनि विभागले अहिलेसम्म स्वीकृति नदिँदा कामकाज अगाडि बढ्न नसकेको हो।
हाम्रो क्षेत्रका गाविसहरू कलैमा सार्नु पर्यो भनेर कार्यक्षेत्रको विवाद भएको कारणले गर्दाखेरि त्यो सर्न गएन। त्यसपछि हाम्रो प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा सर्वदलीय बैठक बसेर त्यसको कार्यक्षेत्र संशोधन गर्नुपर्छ भनेर संशोधनको लागि हामीले सर्वदलीयको निर्णय बमोजिम हामीले विभागमा पठाइदिएका छौँ। भूमि सुधार तथा व्यवस्थापन विभागमा। विभागले त्यो मन्त्रालयमा गएछ। मन्त्रालयबाट फेरि निर्णय संशोधन भएर आइसकेपछि कार्यक्षेत्र के कति संशोधन हुन्छ त्यो बमोजिम चेष्टा गइसकेपछि सञ्चालनमा आउँछ।
पहिल्यैदेखि रहेको यो समस्यालाई समाधान नै नगरी यसरी मन्त्रीले सस्तो लोकप्रियताका लागि कार्यालयको उद्घाटन गर्दा सहज सेवा दिने सरकारी उद्देश्य पूरा भएको छैन भने स्थानीयको कठिनाई उस्तै छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
सङ्खुवा सभाको खाँदबारी रङ्गशालामा दर्शकको भिड बढेको छ। 4 दिन चलेको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा जिल्लाभरका विद्यालयबाट आएका विद्यार्थीको खेलका कला कौशल हेर्नेको भिड लागेको छ। रमाइलो त के छ भने एउटै खेल मैदानमा एकै समयमा 18 विधाका बेग्ला बेग्लै प्रतियोगिता सञ्चालन भयो।
सङ्खुवासभाको खाँदबारी रङ्गशालामा भलिबलदेखि कबड्डीसम्मका खेलको मज्जा दर्शकले लिए। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको आयोजकले एकैपटकमा रङ्गशालामा कराते, दौड, volleyball, kabaddi, shot put, javelin throw, high jump, long jump लगायतका 18 विधामा प्रतिस्पर्धा गराएका थिए। खेलमा जिल्लाभरका 34 विद्यालयको सहभागिता रहेको थियो। हिमाली जिल्लाका खेलाडीको खेलप्रति धेरैको आकर्षण देखियो।
सबै इभेन्ट्सहरू अहिले 17-18 इभेन्ट्सहरू यो एउटै खेल मैदानमा सञ्चालन भइरहेको छ र यो खेल तमाम खेलप्रेमी महानुभावहरूले चाहिँ एकै ठाउँ यति धेरै इभेन्ट्सहरू हेर्न पाउने यो एउटा सुनौलो अवसर हो।
विद्यार्थीले खेल हेरेर खेलका कौशल सिक्ने अवसर पाए भने विभिन्न क्षेत्रका विद्यार्थीले एक आपसमा चिनजान गर्ने अवसर मिल्यो। एउटै मैदानमा सबै प्रकारको खेल हेर्दा रमाइलो भएको दर्शकले बताएका छन्।
एउटा दुईवटा गेमहरू मात्रै एउटा ग्राउन्डमा खेल मैदानमा देख्न पाउँथ्यौँ। अहिले चाहिँ अब एउटै ग्राउन्डमा चाहिँ 18वटासम्म गेम एथलेटिक्सदेखि लिएर फुटबल भलिबलदेखि लिएर सबै कुराहरू हेर्न पाउँदाखेरि एकदम हामीलाई खुसी लागेको छ।
उनीहरूको प्रतिभा पनि हेर्न र सिके, कति कुराहरू सिकेर कति कुराहरू आफूले पनि सिकाउँदै गएको छु।
एकै ठाउँमा धेरै प्रकारको खेल हेर्न पाइने भएपछि फुर्सदिला र खेलमा मज्जा लिनेहरू यसपालि बढेको आयोजकले बताएका छन्। व्यवस्थित नभएको घाँसे मैदानमा भएको खेलमा दर्शकको आकर्षणले स्थानीय तहलाई खेल मैदानहरू व्यवस्थित गर्न पक्कै पनि दबाब पुगेको हुनुपर्छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।